ओजेलको डिज गाउँ आफ्नो लुभावनी सुन्दरताको लागि प्रसिद्ध गंगा नदीको आगोले बागलुङलाई ढाक्यो। यहाँका स्थानीयवासीको जीवनशैली र पारम्परिक काठका घरहरू जोडिएका छन्। पर्यटनको अवसरको बावजुद ढोरपटन उपत्यका बाहिर रहेको डिज गाउँ अन्धकारका कारण पहुँचयोग्य छैन। यो गाउँको स्थान, जुन प्राकृतिक आश्चर्यको भूमि हो, ढोरपटन र निसेलधुरको चौराहेमा अवस्थित छ। यद्यपि यो द्रुत रूपमा विकास हुँदै आएको छ, प्रचार प्रयासहरू सीमित छन्। ढोरपाटन नगरपालिका 9 का अध्यक्ष खिमबहादुर घरती मगरले भने, स्वास्थ्य, शिक्षा, पिउने पानी, बिजुली जस्ता कुनै पनि पूर्वाधार नभए पनि स्थानीय सरकार आएपछि गाउँको विकास बिस्तारै भइरहेको छ। अध्यक्ष घरती मगरका अनुसार नगरपालिकाले डिजलाई पर्यटकसँग जोडेर आय आर्जन गर्ने पर्यटक गाउँमा परिणत गर्ने नीतिमा काम सुरु गरेको छ। यो गाउँमा अहिले पनि कुनै सडक छैन र मानिसहरू बजारबाट आफ्नै सामान ल्याउन बाध्य छन्। ढोरपाटन सिकार रिजर्भले सडक अवरुद्ध गरेको छ, जबकि स्थानीयहरूले गाउँमा सडकसँग उचित जडान नभएको दावी गर्छन्। निसलढोरको इतिहास उनले भने, म गाउँमा आएको जस्तो महसुस गरिरहेको छु।